मुसलमानले 629 देखि सन् 629 देखि 690 को बिचमा भारतमा मुस्लिम राज्य इन्डियामा कब्जा गरिसकेपछि ऊ बिरामी भयो। ऊ बिरामी भइसकेपछि उसले उपचार गर्न आफ्ना हकिम, उनीहरूका हकिमहरूले उपचार गर्न नसकेपछि नालन्दा विश्वविद्यालयको आयुर्वेद विभागमा उपचार गर्न त्यो राजा त्यहाँ पुगे। उपचार गर्ने बेलामा म तिमीहरूको शत्रु देश शत्रु भएँ, इन्डियाको त आक्रमण गरेर आएको म शत्रु देशको भएँ, त्यसकारण तिमीहरूले दिएको औषधि मैले खान्न, तर मलाई तिमीहरूले एक महिनाभित्र निको बनाउन सकेनौ भने तिमीहरूलाई फाँसी दिन्छु, अब तिमीहरू जम्मैलाई मर्नुपर्छ। त्यस्तो अवस्थामा तिमीहरूले निको बनाउन सक्छौ कि सक्दैनौ, निको बनाउन मलाई औषधि गर्नुपर्छ। त्यो नालन्दा विश्वविद्यालय, यो सत्य घटना हो, मैले कथा बनाएको होइन। अब नालन्दा विश्वविद्यालयका आयुर्वेद विभागका चिकित्सकहरू एक ठाउँमा जम्मा भए र 24 घन्टाभित्र निर्णय दिने उनीहरूको आदेश थियो। अब त्यो निर्णय दिने आदेश पाएपछि कविराजहरूले बसेर एक रातभरिमा एउटा निर्णय गरे। रातभरि बसेर उनीहरूले एउटा कुरान लेखे, मुसलमानहरूको धर्म ग्रन्थ कुरान लेखे। त्यो कुरान लेखेर त्यो तिनताक त्यो उसको शङ्खले घोटेर बनाएको त्यो विशेष खालको कागजमा, त्यो घोटेको कागजमा कुरान लेखेर अनि भोलिपल्ट 24 घन्टा माहौल भएको थियो। भोलिपल्ट त्यो राजा, मुसलमान राजालाई चाहिँ, त्यसको नाउँ छ, कथा छ, सबै छ, म त्यो लामो हुन्छ, म छोटकरीमा बताउन लागेको। उसलाई त्यो चाहिँ यो कुरान तपाईँले दिनको 3 पट्टि पाठ गर्नुहोस्, 3 पल्टी पाठ गरिसकेपछि एक महिनाभित्र तपाईँ निको हुनुहुन्छ, तपाईँ निको हुनु भएन भने हामीलाई फाँसी दिनुहोला भनेर त्यो कविराजहरूले त्यहाँ त्यो कुरान ग्रन्थ दिए। किनभने उसले त भनेको थियो म तिमीहरूले दिएको औषधि खान्न, औषधि नखाने भएपछि त औषधि त दिनु पर्यो, के औषधि दियो त उसले भन्दाखेरि कुरान लेखेर दिनको 3 पटक पाठ गर्न भनेर कुरान लेखेर दिए। त्यो कुरान उसले उनीहरूले भने जस्तो एक महिनासम्म दिनको 3 पटक पाठ गर्यो। कुरान पाठ गरिसकेपछि उसलाई निको भयो, पुरै निको भयो। अब तपाईँहरूलाई यहाँनिर कुरान पढेर पनि निको हुन्छ। अब मैले विज्ञानको कुरा गरिरहेको छु। कुरा के थियो भने त्यो राजाले पाना पल्टाउने बेलामा जिब्रोमा औँठो लाएर पल्टाउने बानी थियो उसको। उनीहरूले त्यहाँ त्यो हरेक पानामा औषधि टाँसिदिएका थिए। त्यो औषधि पाना पल्टाउनु जिब्रोमा टाँस्दा टाँस्दै त्यो औषधिले ऊ निको भएर आएको थियो। यथार्थ कुरा यो थियो। अब त्यो कुराबाट हामी कसरी यो गलत प्रभावमा आयौँ भन्ने कुराको उदाहरण दिनलाई उसले भोलिपल्ट उसको मन्त्री परिषदको बैठक बोलाए, ल यिनीहरूले हामीले उपचार गर्न नसकेर तिमीहरूले यिनीहरू कहाँ जानु पर्यो, यिनीहरू त यति माथिका ज्ञानी रहेछन्, यति विद्वान रहेछन्, यति ठुला मानिस रहेछन्, अब यो यिनीहरूले लाई हामीले अधीनस्थ गरेर भोलिपल्ट यिनीहरूलाई जित्न सक्ने अवस्था छैन, त्यसकारण यो नालन्दा विश्वविद्यालयमा आगो लगाइदेऊ, यिनीहरू सबलाई मार भनेर नालन्दा विश्वविद्यालयमा आगो लगाइयो। विश्वविद्यालयका प्राध्यापकहरू मारिए। एउटा घटना मैले भनेको छु, यो सत्य घटना। त्यो आगोले जलाएको विश्वविद्यालयमा 1 करोड 47 लाख पुस्तक जले, 1 करोड 47 लाख पुस्तक जले। 3टा ठुल्ठुलो विश्वविद्यालय थिए, पुस्तकालय थियो विश्वविद्यालयभित्र। त्यस्तो विश्वविद्यालय नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय, विक्रमशिला विश्वविद्यालय, अन्तर्राष्ट्रिय विश्वभरिका मानिस यहाँ पढ्न आउने अवस्था थियो। विश्वभरिका मानिसलाई पढाउँथ्यौँ हामीले हाम्रो पद्धतिको कुराहरूमा। त्यो सबै यिनीहरूले ध्वस्त बनाइदिए आगो लगाएर। हाम्रा ग्रन्थ, ताम्रपत्रमा लेखिएका ग्रन्थ, भोजपत्रमा लेखिएका ग्रन्थ, कैयौँ यस्ता ग्रन्थहरू उनीहरूले डढाए, पोलेर ल्याए। 18 महिनासम्म आकाशबाट आएको बर्खाले पनि त्यो पानी त्यो विश्वविद्यालयको आगो निभाउन सकेन। 18 महिनासम्म त्यहाँ धुवाँ आएको थियो। तपाईँहरू कोही बिहार जानुभएछ भने बिहार पटनाबाट 90 किलोमिटर दक्षिणमा चाहिँ यो विश्वविद्यालय अहिले पनि छ, नालन्दा विश्वविद्यालय। र भारत स्वतन्त्र भएको 1947 हो। आज पनि इन्डियामा बेलायती शासन, अङ्ग्रेजको शासन बेलायती पद्धतिले शासित छ। त्यहाँको संविधान पनि अङ्ग्रेजहरूले बनाएको जस्तो छ। तिनीहरूले त्यो विश्वविद्यालय बनाउन सकेका छैनन्। अब यो मैले किन भने त्यसभन्दा पहिले हाम्रो यो भूभाग, हामी बसेको भूभाग हिमवत खण्ड, त्यो प्रयोगकर्ता भूभाग चाहिँ भरतखण्ड हो। त्यस बेलाकोमा यसमा 1000वटा राज्य थिए। 1000वटा राज्यको 8 किसिमका शासन व्यवस्था थिए। त्यो वैदिक शासन व्यवस्थामा यसरी आएको शासन व्यवस्थामा अब यो भूभागमा हिमवत खण्ड र भरतखण्ड गरेर यो भूभागमा 15,800वटा मैले अघि भने जस्ता नालन्दा, तक्षशिला, विक्रमशिला जस्ता 15,800वटा विश्वविद्यालय थिए। यहाँ सर्जरीको त्यसबेला चाहिँ आयुर्वेदमा सर्जरीको विश्वमा खिया नलाग्ने स्टिलको उत्पादन भइसकेको थियो र त्यसले सर्जरी गर्न, उपचार गर्न युरोपका मानिस यहाँ आउँथे। त्यो अवस्थामा हामी थियौँ। सिन्धु सभ्यता अहिले अमेरिका विकसित छ, प्रथम फर्स्ट वर्ल्डका मानिस कति विकसित छन् भन्ने अवस्थामा त्योभन्दा विकसित हाम्रो सिन्धु सभ्यता थियो। त्यो सभ्यता अध्ययन गर्न आउने पश्चिमाले संस्कृत भाषाको विकारबाट जन्म भएको अङ्ग्रेजी भाषा, यिनीहरूको जिब्रो बिग्रिसकेको अवस्थामा सलाई ह उच्चारण गर्थे, सिन्धुलाई हिन्दू भन्थे, सिन्धलाई हिन्द भन्थे। त्यो शब्द विकार हुँदै हुँदै इन्ड, इन्डस, इन्डस, इन्डिया भएर त्यो शब्द आयो। आज हामीले त्यो इन्डिया भनेर पढ्छौँ। अब यो मैले मुसलमानबाट विकारको जग कसरी बिलाएर हाम्रा 15,800 विश्वविद्यालय, उत्कृष्ट विश्वविद्यालय विनाश भएर हामी आजको अवस्थामा अनैतिक शिक्षाको, अनैतिक घाटको एक किसिमको अवस्थामा आएर पश्चिमाले लादेको कुरामा हामी कसरी लादिरहेका छौँ भन्ने कुरामा यहाँहरूलाई मैले चाहिँ अवगत गराउन चाहन्छु। त्यसपछि अङ्ग्रेजको साथ मुसलमानलाई दफाएर अङ्ग्रेज आए। जम्मा 1318 वर्ष मुसलमान र अङ्ग्रेजले हाम्रो यो भूभागमा 1318 वर्ष शासन गरे। यहाँको पद्धति बिगारे, संस्कृत भाषा बिगारे, हाम्रो विश्वविद्यालयहरू, शिक्षालयहरू तोडफोड गरे। हाम्रोमा 100% शिक्षित ग्रेजुएट थिए। त्यस बेला जुन बेला 15,800वटा विश्वविद्यालय यिनीहरूले विध्वंस गरे, त्यस पूर्व हाम्रा महिलाहरू 100% ग्रेजुएट थिए, हाम्रा पुरुषहरू 95% ग्रेजुएट थिए, पुरुषभन्दा महिला अगाडि थिए। यी विश्वविद्यालयका डिनहरू, चान्सलरहरू कैयौँ महिलाहरू थिए। आज त्यो महिलालाई हामी कहाँ ती पश्चिमाहरू आएर महिला हकको कुरा सिकाइराखेका छन्, जबकि पश्चिमाले महिलालाई भोट हाल्ने अधिकार पनि थिएन। पश्चिमाले महिलालाई आत्मा नभएको प्राणी भन्छन्, पश्चिमाले महिलालाई दासको व्यवहारमा हेर्छन्। पश्चिमाले यो युरोपमा अस्ति भर्खरसम्म सन् 1972 हामी जीवित भएको बेलामासम्म भोट हाल्ने अधिकार थिएन, महिलाले ब्याङ्कमा एकाउन्ट खोल्ने अधिकार थिएन, ब्याङ्क बनिसकेको अवस्थामा पनि। आज ती महिलाहरूले यहाँ आएर हाम्रा महिलालाई चाहिँ हक सिकाउँछन्, हक, महिला हक के हो भनेर ती सिकाउनु भनेर आइरहेछन्। तर सिकाउनु होइन, जसरी इन्डियामा शासन गरेर पाश्चात्य शासन पद्धति लदान गरिरहेछ, आर्थिक पद्धति लदान गरिरहेछ, प्रशासनिक सिद्धान्त लदान गरिरहेछ, यी सबै लदान हामी कहाँ आएर बस्ने, हामी कहाँ चाहिँ यी लदानबाट बचाउनलाई हामीलाई चाहिँ यो नेपाल एउटा देश हो। अब नेपालको एउटा पोइन्ट मैले यो भनेर म तपाईँहरूलाई नेपालमा ल्याउँछु। नेपाल हिमवत खण्ड हो। यो त मुनिहरूले तपस्वी गरेका नेपालका पाणिनी लगायत यावत ऋषिहरू, च्यवन ऋषि, पाणिनी सबै यहाँको हाम्रो आयुर्वेदको खोज गर्नेदेखि लिएर धर्म दर्शनको खोज गर्ने ऋषिहरूको तपोभूमि हो नेपालमा। यो नेपाल तपोभूमि भनेको वैदिक संस्कारको भाषामा अनुसन्धानशाला हो, ल्याबोरेटरी हो, प्रयोग हो, त्यसमा चाहिँ खोज गर्ने थलो हो। यहाँको हामीले गरेका खोज के को खोज? आजकलको जस्तो भौतिक वस्तुको मात्रै खोज होइन। त्यसबेला अध्यात्मको खोज, आत्मा र परमात्माको खोज, भौतिक वस्तु र भौतिक जीव र यो शरीरमा तपाईँहरूको आफ्नो शरीरभित्र खोज्ने। तपाईँको शरीर छ, तपाईँले यो अहिलेको हाम्रो खोजले चाहिँ तपाईँको शरीर, मेरो शरीर, तपाईँ भन्नुहुन्छ नि मेरो आँखा, मेरो कान, मेरो नाक, मेरो खुट्टा, मेरो टाउको, मेरो मुटु, मेरो कलेजो, मेरो मेरो भनेर जुन तपाईँले भनिराख्नु भएको छ, त्यो मेरो भनेको जति त तपाईँको मेरो घर भने जस्तै हो। मेरो घर भने जस्तै तपाईँहरूले त्यो घरमा मेरो आँखा, मेरो नाक, मेरो टाउको, मेरो हात, मेरो खुट्टा मेरो भनेर मेरो घर तपाईँ छोडेर जानुहुन्छ एक दिन, त्यस्तै मेरो हात, मेरो खुट्टा, मेरो आँखा, मेरो सबै छोडेर जानुहुन्छ। त्यो छोडेर गइसकेपछि मेरो तपाईँले छोडेपछि म को हो त? म केमा छु? त्यो कसले बनाए, कसरी परिचालन छ, त्यो अनुसन्धान गर्ने थलो नेपाल हो। र नेपालमा यो अनुसन्धानको क्रममा भएपछि नेपालको गरिमा एउटा के छ भने विश्वमा यी उपनिवेशवादीहरूले विश्वलाई उपनिवेश बनाउँदा जम्मा विश्वमा कुनै बेला 11वटा मात्रै स्वतन्त्र राज्य थिए, त्यो बेलामा पनि नेपाल स्वतन्त्र सार्वभौम मुलुक 11वटा मध्ये एक हो। नेपाल कहिल्यै पनि कुनै विदेशीको मातहत, विदेशी मातहत बसेन। नेपाल कहिल्यै कुनै देशको उपनिवेश भएन। नेपालको झन्डा, नेपालको धर्म, नेपालको संस्कार संस्कृति जम्मै वैदिक संस्कारमा जीवन्त भएर रहेको हो। अब यो हामीलाई अहिले परेको नकारात्मक प्रभाव त्यो इन्डियाले त्यस बेलाको भरतवर्ष, त्यस बेलाको 10,000 राजा रजौटा भएको राज्यबाट 8वटा शासन पद्धतिबाट सञ्चालित भूमि त्यो उनीहरूले सम्हाल्न सकेनन्। त्यहाँकोले त्यो भूमिमा भएको नकारात्मक प्रभावको रोग, खुला सीमा भन्छौँ नि आजकल, त्यो रोग हामी कहाँ आएर हामी त्यो पीडाबाट पीडित भएका छौँ। लर्ड मेकाउले भन्ने बेलायतलाई इन्डियालाई कहिल्यै पनि अधीनस्थ गर्न सकिएन, तैपनि जनताले राज्य जोगाउन राजाले सकेनन्, तर जनताले संस्कार जोगाए। त्यो जनताले जोगाएको संस्कृतिलाई त्यहाँ हामीले अधीनस्थ गरेर अरू विश्वका अरू देश जस्तो इन्डियालाई मुठ्याउन सकेन, कसरी मुठाउने भनेर त्यहाँका विज्ञहरू लर्ड मेकाउले, हाउस अफ लर्डको लर्ड मेकाउले त्यहाँको शिक्षाविदलाई यहाँ इन्डियामा पठाइयो। इन्डियालाई उसले 6 वर्ष लाएर अध्ययन गर्यो। त्यसले लेखेको रिपोर्ट तपाईँहरूले त्यो रिपोर्टमा लेखेको छ, दुईटा वाक्य उसले लेखेको छ, म कन्याकुमारीदेखि हिमालसम्म, पूर्वदेखि पश्चिमसम्म सबै डुले, सबै घुमे, त्यहाँ ढोकामा कसैले ताला लाउँदैन, त्यहाँ कोही चोर छैन, त्यहाँ न्याय पुलिसले काम गर्ने ठाउँै छैन, न्यायालयले न्याय दिनुपर्ने मुद्दा झैझगडै छैन, सबै मानिस नीतिवान छन्, सबै मानिस चरित्रवान छन्, सबै मानिस इमान्दार छन्। त्यस्तो हाई मोरल भ्यालु भएको मुलुकलाई हामीले अधीनस्थ गर्न सक्ने अवस्थै छैन। त्यसो हुनाले त्यसलाई हामीले अधीनस्थ गर्न सक्दैनौँ। हाम्रो काबुमा अथवा क्रिस्चियनाइजेसन गर्नेमा, अङ्ग्रेनाइजेसन गर्नेमा हाम्रो हातमा छैन, हामी सक्दैनौँ अब भनेर यति लामो व्याख्या गरेर उसको रिपोर्टमा लास्टमा उसले के भन्छ, त्यहाँ एउटा उपाय छ, एउटा उपाय छ भनेको छ। एउटा उपाय के हो भने तिनीहरूको धर्म संस्कृति भाषालाई सदाको लागि मासिदेऊ र गोरा महान हुन्, गोराको नीति महान हो, गोरा सबभन्दा ठुलो हो भन्ने तिनको शिक्षामा लगेर यो शिक्षा पद्धति लगाइदियो भने एक पुस्तापछि, दुई पुस्तापछि, तीन पुस्तापछि हामीले जे भन्यो त्यही हुने हुन्छन् तिनीहरू। त्यसकारण हामीले भने जस्तो गराउने भनेर लिएर गयो र त्यो शिक्षा पद्धति लदान गरियो। पृथ्वीको दैनिक गति छ, वार्षिक गति छ। सूर्यलाई पृथ्वीले वर्षको एकचोटि घुम्छ, पृथ्वी दैनिक 24 घन्टामा एकचोटि घुम्छ, चन्द्रमाले 29 दिनमा एकचोटि चाहिँ पृथ्वीलाई घुम्छ। यसरी 9 ग्रह, सबै ग्रहहरूको गति छ, परिचालन विधि छ। त्यो परिचालन विधि धर्म भनेको यिनीहरू कसैले सूर्यले तातो दिनु धर्म हो सूर्यको, त्यो तातो सूर्यबाट धर्म आएन भने सूर्यको धर्म विनाश हुन्छ। पृथ्वीले दैनिक गति दिएन भने पृथ्वीको दैनिक गतिमा विनाश हुन्छ। यसरी यी धर्मका कुरा पञ्चतत्व सबैको धर्म, आकाश, जल, वायु, तेज, पृथ्वी सबैको धर्म छ, धर्मतत्व। त्यो धर्मको आधारमा अपौरुषीय त्यसलाई सञ्चालन गर्न पृथ्वीमा जति प्राणी 84 लाख योनि भनेको छ, तिन ताक आजकलको जस्तो यो डिजिटल प्रणाली यति विकसित भएको थियो कि त्यसको अभिलेख राखिन्थ्यो र 84वटा जातिको अभिलेख, सबै अभिलेख यहाँ रहन्थ्यो। अब यी 84 लाख जातिको सबैको अभिलेख रहेर तिनीहरूको प्रत्येक हरेक आत्मा तपाईँहरूसँग भएको, मसँग भएको, सबै प्राणीमा भएको आत्माको कनेक्सन सिस्टम भेट्टाइन्छ। त्यसमा विज्ञानको कुराहरू, धर्मको मैले जे कुरा गरेको छु प्योर साइन्सको कुरा गरिरहेको छु। हाम्रा पण्डितहरूले शान्ति वाचन पाठ गर्नुहुन्छ, तपाईँहरूले सुन्नुभयो होला है। त्यो शान्ति वाचनका पाठ र विश्व शान्ति गराउने सूत्र दुईटा मात्रै कुरा यदि कसैले बुझेर गयो भने, धर्मलाई बुझ्यो भने, अनि धर्मको शब्दलाई बुझ्यो भने यो संसारमा कोही पनि भौतिक उपभोक्तावादी हुँदैन। गुरु हाम्रो योगीजीले भनेका जति कुरा छन्, यो धर्म नबुझिकन वैदिक साम्यवादको कुरा आउँदैन। वैदिक साम्यवादको सार के हो भने यसलाई त अब लामो युनिभर्सिटीमा पढाउनु पर्ने यस्ता विषय पढाउँदैन। यो वैदिक साम्यवादको छोटो कुरा के हो भने कोही पनि मानिस गरिब हुन्न, एक घर पनि एउटा मानिस पनि गरिब हुन्न, एक घर पनि एउटा मानिस पनि बिल क्लिन्टन जस्तो के यो अथवा वर्ल्डका बिलियोनायर जस्तो बिलियोनायर कोही पनि हुँदैन, मिलियोनायर बिलियोनायर पनि हुँदैन। कोही त्यति धन सम्पत्ति गरेर पनि राख्दैन, कोही चाहिँ मगन्ते भएर घरविहीन भएर रोजगारविहीन भएर पनि बस्दैन। त्यो वैदिक साम्यवादको आदर्श छोटकरीमा, त्यसका डिटेल धेरै छन्, मैले छोटकरीमा त्यो शिक्षा पद्धति हामीलाई चाहियो। त्यसले लर्ड मेकालेले बनाउनुभन्दा अगाडिको नैतिकवान समाज बनाउने शिक्षा पद्धति चाहियो। आजका नेताहरूलाई देख्नुभयो भने महिलाहरूले हक भनेर के गर्छन्, अहिले आएर महिलाहरूले हक भनेर लिएर आए, बलात्कार भयो फाँसी दे, फाँसीको कानुन बनाइदे भन्ने गरेका छ। अब फाँसीको कुरा होइन, नीतिवान जबसम्म बनाइन्न, कानुन फाँसी होइन, एउटाले अपराध गर्यो भने घरभरिकालाई फाँसी दिने कानुन बनाए पनि मान्छेको नीतिवान मान्छे बनाउन सकेन, मान्छे नीतिवान बनाउने शिक्षा पद्धति ल्याउन सकेन, चरित्रवान बनाउने आदर्श बनाउने ज्ञान दिन सकेन भने पुरान ठाउँले समाज बनाएर भौतिक उपभोक्तालाई मात्रै सोच दिएर सम्पत्ति मात्रै ठुलो कुरा हो, जति सक्यो सम्पत्ति नै लुटेर ल्याऊ, ठगेर ल्याऊ, बेइमान गरेर ल्याऊ, चोरेर ल्याऊ, जसरी ल्याऊ भन्ने हो भने त्यो समस्या समाधान हुन सक्दैन। त्यसकारण यी हाम्रा भएका जति कुराहरू छन् सबै कुरा विज्ञानसङ्गत छन्, सबै कुरा विज्ञानले मानेका कुरा छन् र यसलाई मानिसहरूले गलत ठाउँमा गलत प्रयोग गरेर लिएर आएका छन्। अब दुईटा उदाहरण म चाहिँ धेरै समय नल्याउँ, म चाहिँ धर्म अघि मैले भने शाश्वत सत्यबाट आएको हो र हिन्दू धर्म भनेर हिन्दू धर्म भनिने शब्दलाई मैले त्यसलाई व्याख्या गरेँ भने तपाईँहरूले हिन्दू भन्ने शब्द तपाईँहरू 18 पुराण पढ्नुहोस्, 4वटा वेद पढ्नुहोस्, भयभरका चाहिँ उपनिषद पढ्नु, 117-18वटा उपनिषद त अहिले एभाइलेबल छन्, ती कहीँमा पनि हिन्दू भन्ने शब्द पाउनुहुन्न।
मैले अघि भने सिन्धलाई बिगारेर भएको हिन्दू र तिनले मान्ने आचरणलाई हिन्दू धर्म भनेर भनिएको हो। त्यसकारण यो धर्मको मर्म बुझेका हाम्रा गुरु पुरोहितहरूले त्यसलाई त्यो हिन्दू भन्ने शब्द होइन भन्नको लागि सनातन भनेर आएको। सनातन भनेको यो सृष्टिकालदेखि पृथ्वीको कालदेखि निरन्तर हुँदै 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 आयो। सनातन सूर्य पृथ्वी जन्मेदेखि, सूर्य जन्मेदेखि, सृष्टि भएदेखि आजसम्म निरन्तर भएर आएको जो हो, जो मानिसले बनाएको होइन। त्यसैले सनातन भनौँ, बरु चाहिँ हिन्दू नभनौँ भनेर कसैले सनातन भने, सनातन धर्म। अनि त्यो सनातन धर्म बनाउनलाई ऋषि महर्षिहरूले, मन्त्रद्रष्टा ऋषि महर्षिहरूले परमात्माले बनाएर अन्तरिक्षमा छाडेका मन्त्र गरेर बनाइएको वेद जुन हो, त्यो वेद अनुसार हाम्रो धर्म चलेको हो भन्नेहरूले वैदिक धर्म भने। म भन्छु यी कुरा सत्य भए पनि विशेषण नलगाउनु, धर्मको अगाडि विशेषण नलगाउनु। धर्म जो धारण हुन्छ गर्न सक्छ, मैले अघि भने धर्मको आधार यो प्राकृतिक नियमबाट, प्रकृति विश्व ब्रह्माण्ड परिचालन पद्धतिबाट आएको हो। त्यो धर्मलाई चाहिँ यो मजहबमा लगेर जोड्न मिल्दैन। गरिएका जति कुराहरू छन् त्यो कैयौँ ठाउँमा सही छैन। धर्म भनेको अङ्ग्रेजीमा रेलिजन होइन, अघि पूर्ववक्ताले पनि भनिसक्नुभएको छ। रेलिजन भनेको मजहब हो, रेलिजन भनेको म्यानमेड हो, पौरुषीय हो। त्यसो हुनाले हामीले धर्म शाश्वत धर्मको, हामी धर्मका अनुयायी हौँ, शाश्वत सत्यका अनुयायी हौँ, विज्ञानका अनुयायी हौँ, ज्ञानका अनुयायी हौँ। हाम्रा जम्मै कुरा विज्ञानसँग छन्। हाम्रा दैनिक खानेकुरा, खानेकुराको पकाउने तरिका, खानेकुराको सिजन अनुसार खानेकुराको पद्धति, खाने भण्डार गर्ने पद्धति, बीज सङ्कलन गर्ने पद्धति सबै विज्ञानसङ्गत छन्। त्यस्तै लाउने कुरा विज्ञानसङ्गत छन्। त्यस्तै हाम्रा पढाउने पठाउने ज्ञान पद्धति विज्ञानसङ्गत छन्। हाम्रा जम्मै कुरा चाहिँ नीति आचरण जुन चाहिँ 16 कर्म, सुरुमा यो 49 कर्म थियो, पछि त्यो घटेर 24 कर्म बनाइयो। यो समाजमा यस्तो आउँदा आउँदै अहिले 16 कर्म जीवन्त छ, तर प्रयोगमा 10 कर्म मात्रै बाँकी छ। त्यो कर्ममा व्रतबन्ध पनि एउटा छ। एउटा व्रतबन्धको अर्थ पूर्ववक्ताले भनिसक्नुभएको छ। व्रतबन्ध बुझेर, व्रतबन्धको अर्थ बुझेर व्रतबन्धको आचरण यदि हरेक मान्छेले गर्छ भने समाज आदर्श हुन्छ, समाज उच्च कोटिको हुन्छ। यदि विवाह कसैले विवाह पद्धति बुझेर विवाहको आचरण कसैले गरेर त्यो विवाह पद्धति अनुसारको आचरण गर्छ भने हरेक घर सुखी हुन्छ, हरेक घर आनन्दमय हुन्छ। अब यी कुराहरूको व्याख्या धेरै गर्नुपर्नेछ। ईश्वर के हो, ईश्वर कहाँ बस्छ, ईश्वर कहाँ छ, ईश्वरले किन सृष्टि गर्यो, यो ईश्वर र मान्छेमा के फरक छ, मान्छे र अरू प्राणीमा के फरक छ। अहिले पनि मान्छेले यो मान्छे शिक्षामा, शासन व्यवस्था, यी सबै कुरामा चाहिँ किन आयातित पद्धतिमा ल्याइराखेको छ, यसमा कहाँ कहाँबाट खराबी आए, खराबी भए, त्यो कुरा चाहिँ यहाँहरूलाई उल्लेख गर्नु हुन्छ। यो विज्ञानसङ्गत कति छ भन्ने कुरामा एउटा कुरा भनेर यहाँहरूबाट म बिदा हुन्छु। एउटा कुरा के भन्छु भने आजकल यहाँ महिलाहरू थोरै हुनुहुन्छ, उहाँले जान्नुपर्ने कुरा पनि हो, बुझ्नुपर्ने कुरा पनि हो। आजकल बिहा गरेका महिलाहरूले बाउको गोत्र, बाउको थर लेख्ने चलन छ। कसैले बाउ र पतिको दुइटैको लेख्छन्। अब यो लेख्ने कुराको एउटा विज्ञानसङ्गत कुरालाई मैले यहाँहरूलाई भन्न चाहन्छु। बच्चा जन्माउनलाई विवाह पद्धतिमा बाँडेर, अघि मैले भने दुईटा आत्मालाई जोडेर एक आत्मा बनाउने हाम्रो पूर्वीय सभ्यतामा विवाह भनेको। त्यो विवाहमा गरिसकेपछि सन्तति पैदा गर्नलाई why chromosome र एक्स क्रोमोजमको 23-23वटा जोडा हुन्छ। महिलामा एक्स क्रोमोजम हुन्छ 23 जोडा, पुरुषमा why chromosome हुन्छ। Why chromosome र एक्स क्रोमोजमको सम्बन्ध भएपछि बच्चा जन्मिन्छ। अब हुने बेलामा पुरुषसँग एक्स क्रोमोजोम पनि हुन्छ, why chromosome पनि हुन्छ। अब एक्स क्रोमोजोम भयो भने छोरी जन्मन्छ, वाइ र एक्स क्रोमोजोम भयो भने छोरा जन्मन्छ। अब एक्स र why chromosome भयो भने मात्रै छोरा जन्मन्छ र why chromosome लोग्ने मानिसमा मात्रै हुन्छ, लोग्ने जातिमा मात्रै हुन्छ। लोग्ने मानिसमा why chromosome भएपछि छोरो जन्मिन्छ। आजकल छोरोले उत्तराधिकारी भएर निरन्तरता पाउँछ, छोरीले नपाउनुको कारण त्यो क्रोमोजोमको आधारमा छोरालाई उत्तराधिकारी बनाउने र बिहा गर्दाको दिन बिहा गरेको दुलैलाई लोग्नेको गोत्रमा परिवर्तन गराएर लिएर आउने प्योर साइन्सको साइन्टिफिक रिजन छ। मैले उदाहरण तपाईँहरूलाई जानकारी गरिदिएको। हरेक कर्मकाण्डका भयभरका हाम्रा संस्कारमा यस्तै प्योर साइन्समा आधारित विज्ञानसङ्गत कुरा छ। वेद भनेको विज्ञान हो। वेदका सबै किसिमको कुरामा चाहिँ अहिले आइरहेको मन्त्री मन्त्रालय त्यो वेदबाट आएका कुरा हो। मन्त्रालय भनेको मन्त्रहरू राख्ने घर, कृषि मन्त्रालय भनेको कृषि विषयका मन्त्रहरू, मन्त्रहरू भनेको त्यो विषयका ज्ञान पुस्तक अनुसन्धान भएका त्यो विषय राख्ने घरलाई कृषि मन्त्रालय, कृषि विषयका मन्त्र राख्ने घर कृषि मन्त्रालय, वेदबाट आएको कुरामा। कृषि मन्त्रालय त अहिले पनि छ, तर त्यसमा कृषिविद, देशको सबभन्दा ठुलो कृषि विज्ञको हो, त्यसले मन्त्रालयको सञ्चालन गर्नुपर्ने ठाउँमा अहिले केही न केहीको लट्ठुरामले मन्त्रालय चलाउँछ। हाम्रो वेदले विज्ञान सङ्गतले साबित गरेको परम्पराका कुरालाई अहिले अवैज्ञानिक तरिका र लठैतका भरमा आएको छ। अब मैले भनेको कुरा अलिकति बटारिएँ म। मैले धर्मनिरपेक्ष भनेको शाश्वत सर्वमा नआएको, त्यसैले धर्म दुईटा हुँदैनन्, धर्म एउटा हुन्छ, प्राणी मात्रको साझा धर्म हुन्छ। त्यो साझा धर्म, प्राणी मात्रको साझा धर्म जुन हो, त्यो धर्म एक मात्रै भएको, एउटा मात्रै धर्म भएपछि निरपेक्ष हुनु पर्दैन। जब धर्म एउटा मात्रै हुन्छ, प्राणी मात्रको मान्छे मात्रको एउटा धर्म हुन्छ, त्यो एउटा धर्म निरपेक्ष हुँदैन। अब यो संविधानले धर्म निरपेक्ष भनेर जुन लेखेको छ कि नेपालको प्रधानमन्त्रीले धर्मलाई, अघि मैले भनेको धर्म, सूर्य आज बिहान 5:39 उदाउनु पर्ने सूर्य आज नउदाई, आज अथवा 12 बजे मात्र उदाई है भनेर आदेश दिन सक्छ नेपालको प्रधानमन्त्रीले भने धर्मनिरपेक्ष बनाउन शब्द संविधानमा राखेको ठिक हो। तर उसले आदेश दिन सक्दैन, रोक्न सक्दैन भने त्यो धर्मनिरपेक्ष होइन। यो चाहिँ निरपेक्ष लेख्नै परेको भए मजहब निरपेक्ष, विचार निरपेक्ष, यस्तो किसिमको केही शब्द राख्न सक्थ्यो। धर्मनिरपेक्ष हुँदैन। धर्मनिरपेक्ष विज्ञान सङ्गत कुराले हुँदैन, ज्ञान सङ्गत कुराले हुँदैन, प्रशासन सङ्गत कुराले हुँदैन, अर्थशास्त्र सङ्गत कुराले हुँदैन, केही केही विषयले पनि हुन नसक्ने कुरा यसरी ल्याएछ। अब यस्तै कुरा छ प्रजातन्त्र र लोकतन्त्रमा, यस्तै कुरा छ अरू तमाम आयातित वस्तुका कुरामा। यी सबै कुरा कौतूहलताको लागि मैले तपाईँहरूलाई चाहिँ प्रस्तुत गरेको हुँ। हरेकमा प्रश्न गरेर हरेकको एउटा एक दिन एउटा विषय मात्रै, मैले सबै विषय यहाँ ओकल्न खोजेँ, त्यो कौतूहलता जगाउन मात्रै हो। एक दिनमा एउटा विषय त्यसमा गहिरिएर बुझ्ने गरेर जाने गऱ्यौँ भने हामीले हाम्रो सभ्यता के हो, हामी कति महान मान्छे हौँ, हामी विश्वमा कति ठुला मान्छे हौँ र विश्वको नेतृत्व गर्ने क्षमता राख्ने हामी कसरी हौँ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ र त्यसलाई फेरि पुनर्स्थापन गरेर हाम्रो पूर्ववत अवस्थामा ल्याउन हामी प्रतिबद्ध हुनुपर्छ।